तलनिर चाहिँ दुईवटा खोलाको दोभान पनि छ है। यो बस्नेवटा भन्ने गाउँ हो, सुन्दर देखिन्छ है गाउँ। सिसी क्यामेरा फुटेज पनि हेरेँ, तर त्यहाँ मेसिनले अनि 100 100 देखाइरहेछ है, त्यो गन्ती गरेको चाहिँ देखाउँछ। मैले ब्याङ्कबाट लिने बित्तिकै गन्ती गर्नुपर्ने थियो, त्यहाँनिर चाहिँ मैले मिसयुज गरेँ। यता पारि कस्तो राम्रो तोरीबार देखिरह्यो। Hello guys, welcome back to my new video. आजको न्यू भिडियोमा सबैजनालाई welcome छ। आज म सुखोटार बजार भन्ने ठाउँमा जाँदैछु। गाउँदेखि तल आएको छु, अब अगाडि जान्छु म। बाटोमा भएका दृश्यहरू म तपाईँलाई देखाउनेछु। सो मेरो समस्या के आयो भने एउटा ब्याङ्कमा समस्या आयो क्या। कस्तो समस्या भनेपछि जो मैले 2 लाख पैसा चाहिँ मैले ब्याङ्कबाट निकालेको मेरो एकाउन्टबाट। सो त्यो कुनै प्रयोजनको लागि थियो। अनि मैले योभन्दा अगाडिको आइतबारको केस हो यो, आज ठ्याक्कै एक हप्ता भयो। मैले त्यहाँ गन्ती गरेन, किनकि मेसिनरी चिजबाट गन्ती गरेको हुन्छ भन्ने हुन्छ है। अनि मैले त्यहाँ चाहिँ त्यो गन्ती गरेन। त्यस पछाडि अस्ति 31 गतेको दिनमा त्यो गन्ती गर्दाखेरि ठ्याक्कै प्रयोजनमा आउने भयो पैसा, आउने बेलामा गन्ती गर्दाखेरि त पैसा छैन, टोटल 91,000 मात्र छ 1 लाखकोमा। अनि त्यसको लागि चाहिँ मैले चाहिँ केही कुराहरू यस्तो यस्तो समस्या भयो भनेर भनेको थिएँ। सिसी क्यामेरा फुटेज हेर्न पऱ्यो या मैले माथिल्लो ब्याङ्कको निकायमा मैले रिपोर्ट गरिदिन्छु, के के छ त्यो स्टेटमेन्टहरू देखाउनु भनिसके पछाडि म आज ब्याङ्कमा जाँदैछु। मलाई ब्याङ्कले चाहिँ अर्को आइतबार अब 11 गते ब्याङ्क खुल्छ आउनु भन्नुभएको थियो, बोलाएको थियो है। त्यहाँ चाहिँ अब कार्यालयको प्रमुख पनि हुनुहुन्न रहेछ, त्यसैले फेरि किन हो एक्कासी फोन आएर फेरि ल आउनु भनेर तुरुन्तै भनेको छ। तर के यसको लागि आउनु, यता आउनु उता आउनु भनेर चाहिँ आधिकारिक रूपमा खुलाएको छ नि, तर जाँदैछु म। के हो खासमा वास्तविकता मैले आउँदाखेरि भन्ने छु। त्यसैले तपाईँहरू ब्याङ्कमा गएर पैसा ल्याउँदै हुनुहुन्छ, जो कि 50को बन्डल, 500को बन्डल अनि 1000को बन्डलमा पैसा चाहिँ गन्ती गरेर मात्रै ल्याउनुहोस् है। म यस्तो केसमा कहिले पनि परेको थिएन, मेरो फर्स्ट टाइम हो। त्यसैले पैसा ब्याङ्कबाट ल्याउँदाखेरि जहिले नै गनेर ल्याउनु होला, किनभने ब्याङ्कको कर्मचारीहरू कसैले जानेर गर्छ होला, कसैले नजानेर गर्छ होला या झुक्किएर गर्छ होला, तर पनि ब्याङ्कको कर्मचारी त्यतिसम्म चाहिँ नगर्नुपर्ने हो। यदि तपाईँ ब्याङ्कबाट पैसा ल्याउँदै हुनुहुन्छ भने तपाईँ सचेत रहनुहोस् र गन्ती गरेर मात्रै ल्याउनुहोस्। मैले चाहिँ सुकीदह शाखा, रोल्पाको सुकीदह शाखा गङ्गादेव गाउँपालिकाको सुखटार बजारमा रहेको शाखाबाट लिएको। त्यसैले मलाई यस्तो समस्या आयो है, 9,000 पैसा छ क्या, 9,000 भनेको सामान्य 1-2 हजार हुन्थ्यो भने त मैले छोडिदिन्थेँ कि है। 9,000 छ, अब 9,000 भनेको सामान्य पैसा होइन, काठमाडौँ पुगिन्छ 9,000ले, रोल्पाबाट काठमाडौँ पुगिन्छ, अझ बचत पनि हुन्छ होला धेरै खर्च नगर्ने भने। त्यसैले त्यो पैसा हो। म जाँदैछु, let's go guys. म के के हुन्छ म भन्ने छु। तपाईँ ब्याङ्किङ कारोबार यसरी गर्दै हुनुहुन्छ या धेरै पैसा निकाल्दै हुनुहुन्छ भने चाहिँ जरुरी गर्नु होला है त। ल let's go. यो लोचोर भन्ने ठाउँ हो, हाम्रो वडा कार्यालय भएको ठाउँ पनि हो। ठ्याक्कै पारेनेर चाहिँ वडा कार्यालय अलिकति टोइलेटको अगाडिको टिनहरू मात्र देखिएको छ। यो लोचोर भन्ने गाउँ हो यतातिर, यो लोचोर भन्ने वडा कार्यालय बजार एरिया हो यो। यता तलनिर चाहिँ दुईवटा खोलाको दोभान पनि छ है। यही हो गाइस, ठ्याक्कै दुई खोली दोभान हो यहाँनिर। अनि यो झोलुङ्गे पुल भयो के अरे, म छु यतातिर, यता ब्याकग्राउन्डमा गाउँ पनि देख्न सक्नुहुन्छ। झोलुङ्गे पुल चाहिँ पहिलेको है, एकदम पहिले मान्छे मात्रै हिँड्दथ्यो, अहिले चाहिँ त अब मोटरसाइकल नै हिँड्छ है। बर्खाको टाइममा यो खोलाहरू ठुलो हुन्छ, अहिले पनि ठुलै छ क्या है। दुई खोली दोभान छ यहाँनिर। यो बस्नेवटा भन्ने गाउँ हो, सुन्दर देखिन्छ है गाउँ। सानो क्राइटेरियाभित्र बाक्लो घर भएको, बस्ती भएको यो बस्नेवटा भन्ने ठाउँ हो। अनि यता यता एक दुईवटा घर छ, होइन भने यही हो। ठ्याक्कै यहाँ तलनिर खोलाले चाहिँ वल्लो साइड पाल्लो साइड चाहिँ क्रस गरेको छ कि, यतातिर पनि छ घरहरू है। अनि मेरो मोटरसाइकल यता छ। यतातिर माथि कस्तो खतरा भिरहरू है, छाँगाहरू छ। यस त्यहाँनिर त्यो देखिरहँदा मलाई के याद आयो भने एउटा गीतको याद आयो क्या। के भन्ने गीत भनेपछि, टाकुरोमा जन्मे पाखुरोमा जन्मे, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो भन्ने गीत। यसको गीतको लिरिक्स चाहिँ पुरै चाहिँ आएन है, मलाई अलिकति कन्फ्युज भयो। सो त्यही हो।
म यतातिर छु, यो भयो बस्नेवटा गाउँ, म यतातिर छु। म आज ब्याङ्क पुगेर पनि आएँ, तर पनि मैले 9000 पैसा चाहिँ थिएन भन्ने त्यो चाहिँ मैले सिसी क्यामेरा फुटेज पनि हेरेँ, तर त्यहाँ मेसिनले अनि 100 100 देखाइरहेछ है, त्यो गन्ती गरेको चाहिँ देखाउँछ। मेसिनको समस्या भयो या के भयो, अब मेसिनको समस्या अनि मेसिनको समस्या आउँदैन भन्यो। ब्याङ्कको स्टेटमेन्टहरू पनि त्यस्तो बढी भएको के त्यो दिनको रकम चाहिँ बढी भएको हामीलाई त्यो रकम चाहिँ बराबरी नै भयो बेलुकाको यस स्टेटमेन्टमा भन्यो। अब समस्या भयो कहाँनिर भन्ने भयो कि 9000 पैसा गायब भएको छ। अब घरमा पनि मैले लिएर बक्समा चाहिँ ताल चलाएर सुरक्षित नै थियो, त्यहाँ पनि कसरी लिने भन्ने कुरा भएन। अनि अब यता पनि अब त्यस्तो कसरी लिने भन्ने कुरा भएन। पैसा चाहिँ कहाँनिर र के हो अब भगवान्ले जानुन्, अरू चाहिँ मैले भन्नुपर्ने केही पनि छैन। त्यस पछाडि म आफै रहन भुल्दछु कसरी पैसा गायब भयो भन्ने कुरा। अब ठिक छ, अब त्यहाँनिर मैले ब्याङ्कबाट लिने बित्तिकै गन्ती गर्नुपर्ने थियो, त्यहाँनिर चाहिँ मैले मिसयुज गरेँ। अनि ब्याङ्कमा चाहिँ मेसिनबाट फटफटी गन्ती गरेर चाहिँ दिएको चाहिँ देखिन्छ। अनि अब मेसिनकै समस्या, त्यसरी मेसिनहरूमा समस्या बनाउन मिल्छ या केही हो भने अब त्यो कुरा चाहिँ मलाई थाहा छैन। तर पनि पैसा चाहिँ 9000 गायब भयो, 91,000 मात्रै देखिन्थ्यो त्यसमा। अब समस्या भयो भनौँ न, मलाई पनि ख्यालै छैन पैसा कसरी चाहिँ त्यसरी गायब भयो भन्ने कुरामा। ठिक छ, पैसा यस्तै हो, जीवन पैसा नै ठुलो कुरा होइन। त्यसैले म त्यो 9000 पैसाको लागि त्यति ठुलो आफूलाई टेन्सन चाहिँ बनाउँदिनँ, किनभने सामान्य पैसा हो त्यो, एकै दिनमा पनि कहिलेकाहीँ खर्च भएको केसहरू छ 9000 भनेको, त्यसरी चाहिँ मैले लिँदिनँ। अब ब्याङ्कमा चाहिँ हजुरहरू कहिलेकाहीँ गर्नुहुन्छ भने सचेत रहनु होला। कहिले मेसिनको समस्या हुन्छ भनेपछि चाहिँ म त्यो पनि बुझ्नेछु। अलिकति यो ब्याङ्क क्षेत्रतिर काम गरेका व्यक्तिहरूसँग त्यो मेसिनमा समस्या हुन्छ हुँदैन कहिले भनेर पनि सोध्छु मैले। सबभन्दा ठुलो कुरा त मैले गन्ती गरेर नल्याउनु नै मैले मिसयुज गरिसकेँ। अर्को कुरा चाहिँ मैले अब बुझ्छु मैले, किनभने आफूलाई मन बुझाउनलाई भए पनि मैले बुझ्छु कि ब्याङ्कमा त्यो मेसिनमा चाहिँ कहिलेकाहीँ रकमहरूको गन्ती गर्दाखेरि कहिलेकाहीँ मिस्टेकहरू देखाउने या भएको पनि नभएको देखाउने, कहिले त्यो मेसिनमा कहिले समस्या आउँछ आउँदैन भन्ने कुरा हो क्या भनेर चाहिँ अब समस्या त्यो आउँछ होला, बिग्रिने चिज हो त्यो, मेसिनरी चिज हो, हुन्छ होला। त्यो दिन अब त्यस्तै भइदियो। अब त्यो ब्याङ्कमा पनि सबै डिटेलहरू चाहिँ ब्याङ्कको स्टेटमेन्टहरू सबै चाहिँ बराबरी आएको थियो भन्ने भयो। त्यहाँको ब्याङ्कको आज स्टेटमेन्ट मैले अब उनीहरूले देखाउन मिल्दैन होला भन्ने लाग्यो, मैले हेरिनँ। अब ठिकै आएको भने चाहिँ उनीहरूको विश्वासमा अडिग रहेँ म। अब त्यस पछाडि अब म ब्याङ्क क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूसँग केही कुराहरू बुझ्नेछु। कहिले मान्छे त बिग्रन्छ, मान्छेको यो शरीरभित्र भएको चिजहरू त बिग्रिन्छ, त्यो मेसिन हो बिग्रिन्छ भन्ने चाहिँ लाग्छ मलाई। अब तर त्यहाँ फेरि अब ब्याङ्किङ स्टेटमेन्टमा चाहिँ अब भएको रकम जति नै आएको छ भन्छ फेरि है। त्यसैले अलिक सिचुएसन गाह्रो नै भयो। ठिक छ, अब ब्याङ्किङ अब एउटा मन बुझाउनलाई भनौँ न, अब आगामी दिनमा केही समस्या आइहाल्यो भने अब कहिले यस्तो हुँदो रहेछ भन्ने एउटा अनुभवको लागि पनि मैले बुझ्नेछु। अब मेरो बाइक यता छ, अब म जान्छु के अरे अगाडि जान्छु। अगाडि केही साथीहरू थियो गइसक्यो। यो लोचौर भन्ने ठाउँ हो जो मेरो स्थानीय वडा नम्बर 5 पर्छ। म वडा नम्बर 5 को बासिन्दा हो। मेरो वडा कार्यालय भएको ठाउँ हो यो। वडा कार्यालय यहाँनिरको सानो घरमा छ है त। यता पारि कस्तो राम्रो तुरीबार देखिरह्यो, दामी छ। कस्तो कस्तो नराम्रो ल्याउन थालिसकेको छ है क्यामेराले।